प्रदेश र सङ्घको योजना परेको ठाउँमा हामीलाई टेर्दै टेर्दैन, न त्यो प्राविधिकले टेर्छ, न त्यो काम गर्नेले टेर्छ, न त्यो ठेकेदारले टेर्छ। अनि सिधै उहाँहरूले के भन्छ, हाम्रो माथि नै कुरा भइसकेको हुन्छ, तपाईँहरू किन चाहियो, तपाईँले नहेरे पनि केही फरक पर्दैन।
हाम्रा नगरपालिकाहरू साँच्चीकै स्थानीय सरकार बन्न सक्छन् र जनताको हितको सरकार, जनताको दैलोको सरकार बन्न सक्छ।
विकास नक्कल गर्ने कुरा पनि होइन र विकास आयात गर्ने पनि कुरा होइन। स्थानीय सरकारको काम भनेको एउटा राज्यका अङ्गहरूलाई सुशासनयुक्त बनाउने हो। विद्यालयमा पढाइ हुनु पर्यो, अरू केही गफ चाहिएन। कुरा बुझिने भाषामा भन्दा विद्यालयमा पढाइ भयो, सामुदायिक विद्यालयमा भने त्यो स्थानीय सरकारले राम्रो गर्यो। आज विकासको चिन्तन धेरै टाढाबाट हुन थाल्यो। विश्व ब्याङ्कले हाम्रो नेपालको चिन्ता गरिदिने, काठमाडौँ वा प्रदेशले स्थानीय सरकारको स्थानीयताको विकासको चिन्ता गरिदिने, यो मिल्दैन। यो नमिलेको परिणाम आइसकेको छ। यो हामीलाई सङ्घीयता मार्फत हामीले यो बाटो फेर्न खोजेका थियौँ, तर धेरै बाटो फेरिएको छैन। तर म आशावादी के छु भने यो सङ्घीयताको फ्रेममा स्थानीय सरकारहरू परिपक्व हुँदै जाँदा त्यो कुरा हुन्छ होला। नेपालमा स्थानीय सरकारको कुरा गर्दा सङ्घीयताको सन्दर्भमा स्थानीय सरकारको कुरा गर्न जरुरी छ कि हामीले सङ्घीयतामा स्थानीय सरकारको परिकल्पना कसरी गर्यौँ, यसका अभ्यासहरू के भएर अब हुनुपर्ने के थियो। म लगभग यिनै तिनवटा विषयका वरिपरि आफ्ना धारणाहरू प्रस्तुत गर्दछु। सर्वप्रथम स्थानीय सरकार जनताको नजिकको सरकार र जनताको दैनिक आइजाइमा हुने सरकार भएकोले यसका धेरै आयामहरू छन्। तीमध्ये एउटा आयाम, म आयामहरू क्रमशः भन्दै जान्छु, तीमध्ये एउटा आयाम हो सेवा प्रवाह र सुशासन। कि अहिलेको नेपालमा हामीले सङ्घीयताभन्दा पहिला केन्द्रीयताले हाम्रो सेवा प्रवाहलाई बढी ब्युरोक्रेटिक बनायो, बढी झन्झटिलो बनायो र सेवा प्रवाह राज्य र जनताको बिचको दूरीको माध्यम बन्यो। सेवा प्रवाह भन्ने एउटा केही लिने र दिने विषय होइन, यो राज्यसँगको जनताको सम्बन्धलाई व्यक्त गर्ने कुरा हो। त्यसो भएको हुनाले स्थानीय सरकारलाई हामीले एउटा सेवा प्रवाहका हिसाबले यसले जनमुखी सेवा प्रवाह गर्ला, जनमुखी सेवा प्रवाह गर्नु पर्दछ भन्ने मान्यतामा यो स्थापित भएको छ। तर सेवा प्रवाह भनेको के हो? अहिले नेपालमा सेवा प्रवाहबारे कुछ त भ्रमहरू छन्। सेवा प्रवाह भनेको स्थानीय सरकारले जन्म दर्ता गर्नु, मृत्यु दर्ता गर्नु, के गर्नु वा त्यो काम मात्रै होइन। सेवा प्रवाह भनेको स्थानीय सरकारका तर्फबाट कृषिको सेवा, स्थानीय सरकारका तर्फबाट शिक्षाको सेवा, स्थानीय सरकारका तर्फबाट स्वास्थ्यको सेवा। अर्थात् मैले भन्न के खोजेको छु भने स्थानीय सरकारको काम भनेको एउटा राज्यका अङ्गहरूलाई सुशासनयुक्त बनाउने हो। विद्यालयमा पढाइ हुनु पर्यो, अरू केही गफ चाहिएन। कुरा बुझिने भाषामा भन्दा विद्यालयमा पढाइ भयो, सामुदायिक विद्यालयमा भने त्यो स्थानीय सरकारले राम्रो गर्यो। सामुदायिक अस्पतालमा सब थोक पाइन्छ तर औषधि पाइँदैन, यो सुशासन भएन। सामुदायिक अस्पतालमा अस्पताल पाइनु पर्यो र डाक्टर हुनु पर्यो अथवा त्यहाँ सेवा हुनु पर्यो, डाक्टर सबै खाले सेवा। त्यसो भएको हुनाले एउटा काम स्थानीय सरकारको यो छ। र दोस्रो यसको एउटा ठुलो कुरा के छ भने नेपालमा स्थानीय अर्थतन्त्रहरूको मृत्यु हुँदै गएको छ। कि आजभन्दा 40 वर्ष अगाडि हाम्रो स्थानीय अर्थतन्त्रको एउटा स्वरूप थियो, हिमाली अर्थतन्त्र, पहाडी अर्थतन्त्र, मधेसी अर्थतन्त्र, एक खालको अर्थतन्त्रका डाइभर्सिटिजहरू थिए, अर्थतन्त्रको विविधता थियो। तर आज त्यो अर्थतन्त्र लगभग लगभग हामीले एउटा लामो कालखण्डमा त्यो अर्थतन्त्रलाई बिर्स्यौँ। त्यो अर्थतन्त्र एक खालले अप्ठ्यारोमा पर्यो र स्थानीय सरकारको काम स्थानीय अर्थतन्त्रको जगेर्ना गर्नु हो, संरक्षण गर्नु हो र प्रवर्धन गर्नु हो। यसलाई अलि सजिलो भाषामा भन्नुपर्दा स्थानीय उत्पादन बढाउनु हो। स्थानीय सरकारको के काम होइन पनि म सँगै भन्छु, स्थानीय सरकारको ठुला भौतिक पूर्वाधारको काम होइन, किनभने स्थानीय सरकारसँग वित्तीय व्यवस्थापन ज्यादै कमजोर छ। अहिले भौतिक पूर्वाधार महँगो छ, एउटा स्कुलकै घर बिल्डिङ बनाउन पर्यो भने धेरै खर्च लाग्छ, कालो पत्रे सडक गर्नु पर्यो भने बेपत्ता खर्च लाग्छ। त्यसो भएको हुनाले स्थानीय सरकारको काम पैसा कम खर्चमा धेरै गर्न सकिने कामका क्षेत्रहरू हामीले सङ्घीयता मार्फत खुलाएका हौँ। स्थानीय अर्थतन्त्रसँग जोडिएर आएको साना उद्यमहरू हुन् कि हाम्रो उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउने भनेको के हो भन्नु होला भने उत्पादन बढाउने कुरालाई हामीले दुई तिनवटा कोणबाट विश्लेषण गर्नुपर्छ। जमिनको उत्पादन बढाउनु पर्यो, जङ्गलको उत्पादन बढाउनु पर्यो र पानीको उत्पादन बढाउनु पर्यो। कि आज हामीले हाम्रो माथिबाट यो काम हुन सक्दैन। उत्पादन बढ्ने भनेको कुरा स्थानीय विशेषतामा आधारित हुन्छ। धेरै टाढाबाट त्यहाँको स्थानीय विशेषता जान्न सकिँदैन। कर्णालीमा के उत्पादन हुन्छ वा जुम्लामा के उत्पादन हुन्छ वा इलाममा के उत्पादन हुन्छ भन्ने कुरा धेरै टाढाको चस्मा लाएर हेर्दा त्यो धुमिल देखिन्छ, त्यो देखिँदैन। स्थानीय सरकारले त्यो कुरा प्रष्ट देखिन्छ, देख्नु पर्दछ भन्ने हिसाबले हामीले स्थानीय सरकारलाई एउटा उत्पादन, रोजगारी, ग्रामीण औद्योगिकरण, साना उद्यमशीलता र अल्टिमेटली स्थानीय अर्थतन्त्रको हामीले एउटा परिकल्पना गरेका छौँ। यद्यपि स्थानीय सरकारको यो अभ्यास कम छ। स्थानीय सरकारले केही नेपालमा राम्रा इम्प्रेसनहरू दिएका छन्, तर शासकीय क्षमतामा र यो स्थानीय अर्थतन्त्रको सवालमा स्थानीय सरकारको काम अलिकति कमजोर छ अहिलेको अभ्यासमा। मैले स्थानीय अर्थतन्त्रको श्रृङ्खला भनिरहँदा अर्को एउटा कुरा के हो भने स्थानीय सरकारको मूल काम भनेको मैले एकदम सिम्पल भाषामा भने चाहिँ आफ्नो पालिकालाई चिन्नु हो, आफ्नो नगरपालिकालाई चिन्नु हो। आफ्नो नगरपालिकालाई चिन्नु भनेको के हो? आफ्नो नगरपालिकालाई चिन्नु भनेको, आफ्नो नगरपालिकालाई जान्नु भनेको, आफ्नो नगरपालिकालाई बुझ्नु भनेको आफ्ना विशेषताहरूको पहिचान गर्नु हो। आफ्ना विशेषता पहिचान गर्नु, विशेषता तीन किसिमले पहिचान गर्नुपर्दछ। एउटा उपलब्ध प्राकृतिक स्रोत के हो, उपलब्ध प्राकृतिक स्रोतका विशेषताहरू के हुन्, त्यसलाई उत्पादनशील बनाउने के हो। मैले कहिलेकाहीँ भन्ने गर्छु, स्थानीय सरकारका पदाधिकारीहरूले मार्क्सवादका ठेली नपढे पनि हुन्छ, गान्धीवाद नपढे पनि हुन्छ, गान्धीवाद नजाने पनि हुन्छ, लेनिनले के भन्नुभएको थियो साह्रै मेसो नपाए पनि हुन्छ। तर स्थानीय सरकारले आफ्नो खोलाबाट कसरी उत्पादन बढाउने, आफ्नो जङ्गलबाट कसरी उत्पादन बढाउने, आफ्नो जमिनबाट कसरी उत्पादन बढाउने, कसरी रोजगारी सिर्जना गर्ने, त्यो चाहिँ जान्नै पर्छ। अर्थात् स्थानीय सरकारले विकासको स्थानीयकरण, सङ्घीयताको एउटा ठुलो अन्तर के हो भन्नु होला भने, सङ्घीयताको एउटा मर्म के हो भन्नु होला भने, विकास आयात निर्यातको विषय होइन। नेपाल जस्तो कम विकसित मुलुकमा, नेपाल जस्तो देशमा विकास पश्चिमा देशहरूले विकासको सिफारिस गरे, विकास आयात गरियो, विकास निर्यात गरे। यो सङ्घीयताको माध्यमबाट हामीले एउटा रोक्न खोजेको विकासको आयात निर्यातको प्रक्रियालाई स्थानीय सरकारले आफै चिन्तन गरून्, आफ्ना विशेषताहरू आफै पहिचान गरून्, आफ्नो आधारभूमि के हो, आफ्नो समृद्धिको आधार के हो, आफ्नो अगाडि बढ्ने आधार के हो। हामीसँग के छ हेर्नुहोस्, हामीसँग भएका जम्मा नेपालमा धेरै पालिकाहरूमा भएका दुईटा कुरा हुन्, एउटा प्राकृतिक स्रोत छ र एउटा संस्कृति छ। आफ्नो संस्कृति र आफ्नो प्राकृतिक स्रोतका आधारमा विकासको स्थानीयकरण गरून्, विकासको मुद्दालाई पहिचान गरून्, विकास नक्कल गर्ने कुरा होइन भन्ने जानुन्, विकास आयात गर्ने कुरा पनि होइन भन्ने जानुन्, विकास निर्यात योग्य वस्तु पनि होइन भन्ने जानुन्। त्यसो भएर यो एउटा यसको ठुलो कुरा मैले यसलाई भन्ने गरेको छु, यो विकासको स्थानीयकरणको मुद्दा चाहिँ स्थानीय सरकारको हो। तर स्थानीय सरकारहरू अहिले विकासको यो स्थानीयकरण गर्नुभन्दा, विकासलाई स्थानीय परिवेशमा विश्लेषण गर्नुभन्दा, विकासलाई स्थानीय परिवेशमा चिन्तन गर्नुभन्दा एउटा कटु कुरा के छ भने स्थानीय सरकारले पनि मान्य विकासका सूचकहरूलाई आयातै गरिरहेका छन्। विकास भन्ने बित्तिकै हामीले के बुझ्दछौँ? ठुला बाटा, ठुला घर। विकास भन्ने बित्तिकै त्यो कुरा होइन, विकास थुपारिएको विकास हो। यो स्थानीय सरकारको एउटा ठुलो भूमिका, थुपारिएको विकासलाई उसले इग्नोर गर्नुपर्छ, उसले बहिष्करण गर्नुपर्छ, उसले फालिदिनुपर्छ त्यसलाई। र विकासलाई आफ्नो परिभाषामा, स्थानीय समुदायकै चिन्तनमा, स्थानीय सरकारकै मन्थनमा त्यो विकासको प्रक्रियाको विश्लेषण स्थानीय तहमै होस्, त्यो विकासको चिन्तन स्थानीय तहमै होस्। आज विकासको चिन्तन धेरै टाढाबाट हुन थाल्यो। विश्व ब्याङ्कले हाम्रो नेपालको चिन्ता गरिदिने, काठमाडौँ वा प्रदेशले स्थानीय सरकारको स्थानीयताको विकासको चिन्ता गरिदिने, यो मिल्दैन। यो नमिलेको परिणाम आइसकेको छ। यो हामीलाई सङ्घीयता मार्फत हामीले यो बाटो फेर्न खोजेका थियौँ, तर धेरै बाटो फेरिएको छैन। तर म आशावादी के छु भने यो सङ्घीयताको फ्रेममा स्थानीय सरकारहरू परिपक्व हुँदै जाँदा त्यो कुरा हुन्छ होला। र अर्को कुरा, स्थानीय सरकारका पदाधिकारीहरू, स्थानीय सरकारले आफ्नो स्थानीय विशेषतालाई ख्याल गरिसकेपछि अर्को गर्नुपर्ने कुरा के हो भने कि विकास कहिल्यै पनि विकासको परिभाषाको कुरा गर्ने भन्दा पनि विकासलाई सामाजिक न्यायको अवधारणामा चलाउनु पर्यो। यो हाम्रो विज्ञहरूद्वारा सिफारिस भएको विकास, अनुसन्धान विज्ञहरूद्वारा सिफारिस गरेको विकासले न स्थानीय विशेषता पहिचान गर्ने, न कुनै किताबका ठेलीहरूको आधारमा अब नेपालको स्थानीय विशेषता पहिचान हुँदैन। ताप्लेजुङमा गर्नुपर्ने के हो वा तारकेश्वरमा गर्नुपर्ने के हो वा मनाङमा गर्नुपर्ने के हो, संसारमा त्यस्तो कुनै किताब निस्किएको छैन जसले त्यो समस्याको समाधान गरोस्। त्यो समस्याको समाधान अब स्थानीय तहको स्थानीय समुदायसँग मिलेर, स्थानीय व्यक्ति वा समुदायहरूसँग मिलेर स्थानीय स्तरमा यदि स्थानीय सरकारले त्यो चिन्तन मननको प्रक्रिया अगाडि बढ्यो भने बाटो त्यहीँ निस्किन्छ, बाटो त्यहीँ खुल्छ। र विकासको विशेषतालाई बाहिरबाट कपिट गर्ने कुरा पनि होइन। मैले अहिले पनि भने विकास नक्कल गर्ने कुरा पनि होइन र विकास आयात गर्ने पनि कुरा होइन। त्यो हिसाबले स्थानीय सरकारलाई हामीले स्थानीयतामा आधारित, स्थानीय भन्नु र स्थानीयता भन्नु फरक छ। स्थानीय भन्नु भूगोल हो, स्थानीयता भन्नु त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँका सामाजिक सम्बन्ध, त्यहाँका आर्थिक सम्बन्धहरू स्थानीयताले बढी समेट्छ। त्यसो भएको हुनाले स्थानीयतामा आधारित विकासको प्रक्रियालाई अगाडि बढाउनु हो। र मैले अन्तिममा भन्न, म धेरै बोल्दिनँ, अन्तिममा मैले के भन्न खोज्दैछु भने स्थानीय सरकार स्थानीय विकासप्रति उत्तरदायी बढी भएको हुनुपर्छ। स्थानीय गभर्नेन्स, स्थानीय शासन पद्धतिलाई जनमुखी बनाउने कुरा, स्कुललाई राम्रो बनाउने कुरा। स्कुलमा आज सब थोक छ, बिल्डिङ छन्, शिक्षक छन्, स्मार्ट बोर्डहरू छन्, केवल स्कुलमा नभएको त पढाइ हो, त्यही पढाइ स्थानीय सरकारले थपिदिए हुन्छ। स्थानीय सरकारले बिल्डिङ बनाउनतिर लाग्नु पर्दैन, बिल्डिङ बनिसकेका छन्। स्कुलमा सब थोक छ भन्छु म, केवल एउटा पढाइ छैन, स्थानीय सरकारले त्यही पढाइ थपिदिए हुन्छ। गाउँमा सब थोक छ, केवल उत्पादन छैन, अब स्थानीय जङ्गल छ, जमिन छ, पानी छ, सब थोक छ, तर गाउँमा उत्पादन छैन। स्थानीय सरकारले त्यही नभएको उत्पादन बढाइदिए हुन्छ। गाउँमा धेरै कुरा छ तर गाउँमा रोजगारी छैन। सासाना रोजगारी र सासाना उद्यमहरू कसरी सिर्जना गर्न सकिन्छ त्यो गरे हुन्छ। विकासको परिभाषालाई स्थानीय सरकारले कहीँ नक्कल नगरोस् र आफै चिन्तन मनन गरोस् भन्ने मेरो अहिलेसम्मको सिफारिस छ। विकासको प्रक्रियालाई धेरै नक्कल गर्दा, विकासको प्रक्रियालाई धेरै आयातको कुरा बनाउँदा हामी एउटै खालको एकल संस्कृतिको विकासमा पुग्यौँ। हाम्रो जस्तो बहुसांस्कृतिक देशमा, हाम्रो जस्तो डाइभर्सिटी भएको देशमा विकास पनि डाइभर्सिटिज हुन्छ, विकासका पनि विविध आयामहरू हुन्छन्, विकासको पनि विविधता हुन्छ। तर विकासलाई एकल चक्कीका रूपमा, एकल औषधिका रूपमा बुझ्नु भएन। विकासलाई पेट दुखेपछि एमजी खाने जस्तो ताप्लेजुङमा गर्ने पनि त्यही, मनाङमा गर्ने पनि त्यही, तारकेश्वरमा गर्ने पनि त्यही, त्यस्तो चक्की हुँदैन विकासको। त्यो चक्की गाउँमै घोटेर निकाल्नुपर्छ, त्यो चक्की स्थानीय सरकारले घोटेर निकाल्नुपर्छ।
स्थानीय तहको धेरै कुराहरू सरले भनिसक्नु भएको छ, साथीहरूको क्वेसनमा पनि सँगसँगै उहाँले आफ्नै कुराहरू राख्दा पनि भनिसक्नु भएको छ। पहिलो कुरा त हाम्रो बुझाइ नै अनकम्प्लिट भएको जस्तो मलाई फिल हुन्छ। हामी कतै जाँदै गर्दा हामी चाहिँ स्थानीय सरकार भन्छौँ, मान्छेहरूले बोल्दै गर्दा चाहिँ स्थानीय तह भनिरहेको हुन्छ। पहिला त यो शब्दमै सुधार गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर चाहिँ मैले विभिन्न ठाउँमा पनि आवाज उठाएँ। हाम्रो फोरममा पनि कुरा हुन्छ, हामीले बोल्दा, हामीले कुराकानी गर्दा बेलामा पनि उठाइरहेको विषय हो। यो स्थानीय तह हो कि स्थानीय सरकार हो? संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्थापन गरेको तीन तहको सरकार, जुनमा सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको छ, तर तह भनेर बुझिन्छ, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, स्थानीय तहमा बसेर लगभग 4 वर्ष बिताइरहँदै गर्दा बेलामा हाम्रो भोगाइहरू चाहिँ धेरै तिता मिठा हुन्छन्। अब हजुरहरूको क्वेसन एउटा हुनसक्छ, मेरो एन्सर अर्को हुनसक्छ। सरले अघि गरिराखेको कुराहरूसँग पनि थोरै म त्यसलाई चाहिँ स्थानीय तहमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु। तर 753वटा स्थानीय पालिकामा हामी काठमाडौँको स्थानीय तह र बाहिरको स्थानीय तहमा चाहिँ फरक हुन्छ। कतिपय कुरा विकास निर्माणको कुरै मिल्दैन, योजना तर्जुमाको कुराहरू नै मिल्दैन, योजनाको भोल्युमै मिल्दैन, अनि हामीले भोग्ने समस्या र बाहिर जिल्लामा भोग्ने समस्याहरू पनि मिल्दैन। समग्र स्थानीय तहको प्रतिनिधित्व गरेर कुरा गर्दै गर्दा चाहिँ त्यो चाहिँ अलिकति कम्प्लिकेटेडै हुन्छ जस्तो मैले फिल गरेँ। यो कुरा पनि मैले यहाँहरूको सम्पूर्ण मिडियाको साथीहरूसँग भन्न चाहेँ। अब हामीले एउटा स्थानीय तहको कस्तो हुनुपर्छ भनेर हामी जनप्रतिनिधि बनिरहेका हुन्छौँ भने हामी बन्दै गर्दा बेलामा कमसेकम सुशासनलाई कायम गर्छु, स्थानीय आवश्यकतालाई बुझ्छु, स्थानीय तहमा भएका हरेक समस्याहरूसँग हामीले समाधान गर्न सक्ने एउटा क्यापेबल बन्छु, म चाहिँ त्यो स्थानीय तहमा नागरिकमुखी जनमुखी कामहरू गर्छु भनेर चुनावमा हामी इलेक्टेड भएर गएको हुन्छौँ। जाँदै गएपछि त्यहाँनिर बन्ने बजेटको संरचनाहरू अनि स्थानीय तहको त्यो संरचनाहरू जुन छ, स्थानीय सरकारको संरचनाहरू, त्यसले पनि धेरै कुराहरू चाहिँ प्रभाव पारिरहेकै हुन्छ। जस्तो हाम्रै पालिकाको कुरा गर्ने हो भने म तारकेश्वर नगरपालिकाको उपप्रमुख भइरहँदा मेरो पालिकाको कुरा गर्ने हो भने हाम्रो बजेटको भोल्युम एउटा हुन्छ, अनि हाम्रो नगरपालिकाको भूगोल एक खालको छ, तल नेपालटारको भूगोल एउटा चाहिँ बजार एरिया छ भने हामीले हाम्रो 3 नम्बर 1 नम्बर वडातिर जाँदै गर्दा बेलामा पुरै गाउँ हाम्रो अध्यक्षज्यूहरू कहिले कहिले भन्नुहुन्छ हामी चाहिँ यो मुगु रोल्पा रुकुमको वडा अध्यक्ष भन्नुहुन्छ, त्यो खालको भूगोल छ। डेभलपमेन्टको प्रोसेसलाई त्यहाँसम्म मिट गर्न सकिरहेको हुँदैन। अनि नागरिकको अपेक्षा के हुन्छ भने डेभलपमेन्ट भनेको चाहिँ पहिलो प्रायोरिटी चाहिँ यो सडक, पुल पुलेस्ता बाटोघाटो नै हो विकास हुने। जस्तो सडक पिच हुनुपर्छ, ढलान हुनुपर्छ, बाटोघाटो पुलसँग जोडिएको हुनुपर्छ, हामी हिँड्ने बाटो चाहिँ सरर हुनुपर्छ भन्ने स्थानीय नागरिकको एक्सपेक्टेसन हुन्छ। त्यो पहिलो एक्सपेक्टेसनलाई नै कतिवटा पालिकाले त्यसलाई मिट गर्न सकेको छैन। जस्तो हाम्रै पालिकाले उहाँहरूको सबै कुराहरूलाई सम्बोधन गर्न सक्दैन। नागरिकको एक्सपेक्टेसन ठुलो हुन्छ। अघि सरले भनिसक्नुभयो विकास निर्माणको कुरामा सङ्घ र प्रदेशको जिम्मेवारी हो, स्थानीय कुरालाई चाहिँ स्थानीय आवश्यकता, स्थानीय ठाउँमा चाहिँ के प्रमोट गर्न सकिन्छ भनेर सरले भनेको कुराहरूलाई त्यो कुरा त सोच्नै भइरहेको हुँदैन कि कतिपय ठाउँमा।
पहिलो कुरा चाहिँ विकास निर्माण नै पर्छ। अनि अर्को कुरा चाहिँ शिक्षा स्वास्थ्य भनेर हामीले जहिले पनि भनेर हुन्छौँ। हामी चाहिँ निर्वाचित भएर आइसकेपछि सामुदायिक विद्यालयको गुणस्तर सुधार भनेर हामीले पहिलो निर्णयमै कार्यान्वयनको पार्टलाई अगाडि बढाउनुपर्छ भनेर पहिलो कार्यपालिकाको बैठकमा निर्णय गरेका थियौँ र हामीले त्यो अनुरूप चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूको गुणस्तर चाहिँ अपग्रेड गर्नुपर्छ, एटलिस्ट पनि सामुदायिक विद्यालयमा नागरिकको छोराछोरी पढ्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ भनेर तारकेश्वर नगरपालिका चाहिँ लागेको थियो। त्यसको फलस्वरूप जति बेला हामी निर्वाचित भएर आउँदै थियौँ त्यो बेलासम्म शिक्षामा लगानी, सामुदायिक विद्यालयमा लगानी 1 करोड 22 लाखको हाराहारीमा थियो भने हामीले त्यही टाइममा 8 करोड समथिङ पुऱ्यायौँ र सामुदायिक विद्यालयको शिक्षालाई एउटा चाहिँ जनताको छोराछोरीले, जस्तो हामीले हाम्रो कन्सेप्ट के छ भने सामुदायिक विद्यालयमा पढ्ने चाहिँ जो गरिब छ, जो निमुखा छ, जो बाहिरबाट माइग्रेटेड आएर बस्नु भएको छ, जोसँग केही कुराहरू छैन, उहाँहरूको बच्चाहरू पढ्ने भन्ने जुन भिजन थियो, जुन सोच थियो, जुन चाहिँ नागरिकको कन्सेप्ट थियो, त्यसलाई चेन्ज गरेर सामुदायिक विद्यालयमा चाहिँ सबै वर्गको नागरिकको बच्चाहरू चाहिँ पढ्नुपर्छ भनेर अगाडि बढायौँ। त्यति बेला हाम्रो रिजल्टको प्रतिशत 38 समथिङ प्रतिशत थियो भने आज हामीले त्यसलाई अपग्रेड गरेर 90 भन्दा माथि अपग्रेड गर्न सकेको छौँ। गएको वर्ष हामीले तारकेश्वर नगरपालिका चाहिँ काठमाडौँ जिल्लामै प्रथम सामुदायिक विद्यालय बनेको पनि थियो सामुदायिक विद्यालयमा एसईई रिजल्टमा। यो चाहिँ शिक्षाको कुराहरू भयो। त्यस्तै स्वास्थ्यमा पनि हाम्रो नगरपालिकामा जस्तो औषधि नपाउने, यो नपाउने, त्यो नपाउने भन्ने कुराहरू जति छ, हामीले त्यसलाई मध्यनजर गरेर स्वास्थ्य सेक्टरलाई पनि सुधार्दै गएका छौँ। कतिपय कुरा चाहिँ नागरिक त्यो स्वास्थ्य संस्थामा किन जाँदैन, नागरिकले त्यो स्वास्थ्य संस्थाबाट किन सेवा लिँदैन भन्ने कुरालाई चाहिँ एकदमै गहन, एकदम सूक्ष्म अध्ययन गर्नुपर्ने चाहिँ अवस्था त्यहाँनिर पनि देखिन्छ। सँगै हामीले त्यही नागरिकको गुनासो, नागरिकको स्वास्थ्य संस्थाप्रतिको एउटा हेर्ने दृष्टिकोण, फरक अब्जेक्सन, यहाँ त के पाइन्छ, डेट एक्सपायर्ड औषधिहरू भन्ने कुरालाई चाहिँ धेरै स्टडी गरिसकेपछि अहिले हाम्रो धेरै नागरिकहरू हाम्रो स्वास्थ्य संस्थाबाट चाहिँ सेवा लिनुहुन्छ, त्यहाँको मेडिसिनहरू युज गर्नुहुन्छ, त्यहाँनिर चाहिँ लाभ लिनुहुन्छ। सँगसँगै हामीले त्यही सँगै हाम्रो साङ्ला पिएचसीमा चाहिँ डायलिसिसको कन्सेप्टलाई अगाडि बढाएर अहिले हामी 5 बेड्सको डायलिसिस प्रक्रिया पनि अगाडि बढाइरहेछौँ। त्यस्तै गरी हामीसँग दुईवटा प्रसुति सेक्टरहरू छ, एउटा साङ्लामा र एउटा 9 नम्बर वडासँगैको स्वास्थ्यमा। त्यो कुरालाई हामीले अगाडि बढाइरहेछौँ। सँगै हामीले हाम्रो नागरिकहरूलाई नगरपालिकामै रहेको स्वास्थ्य संस्थाबाट सेवा लिनुपर्छ भनेर कमसेकम के गर्यो नगरपालिकाले भने चाहिँ नागरिकहरू त्योप्रति अलिकति बढी चाहिँ सेवा लिनलाई आउनुहुन्छ भनेर हामीले चाहिँ भर्खरै जन्मिने बच्चालाई 5000, सँगसँगै आमालाई सुत्केरी त्यो मेटेरियल्सहरू, गाउन, बच्चालाई कपडा, न्यानो कपडा, न्यानो झोला भन्ने कार्यक्रमको एप्रोच अगाडि बढायौँ। त्यसले गर्दा पनि कमसेकम त्यो बर्थिङ सेन्टरहरूमा चाहिँ उहाँहरू जाने प्रक्रिया चाहिँ बढ्दो छ। स्वास्थ्यको कुराहरू मैले यति नै जोडेँ। अहिले यहाँहरूले केही कुराहरू राख्नुभयो भने म फेरि सम्बोधन गर्छु। इन्टरप्रेनरसिप डेभलपमेन्टको कुराहरू पनि आएको थियो। सबै स्थानीय तहले अहिलेसम्म मेरो स्थानीय तहमा के कुराहरू उत्पादन हुन्छ भन्ने कुरा चाहिँ चिन्नै सकेको छैन। मेरो स्थानीय तहमा मैले स्थानीय स्तरमा चाहिँ हाम्रो राजस्वको मेन स्रोत के हो भन्ने कुरा चाहिँ चिन्न नसक्नु त्यसको एउटा समस्या पनि हो। हामीले जबसम्म हाम्रो स्थानीय तहमा चाहिँ, स्थानीय सरकारमा चाहिँ, स्थानीय ठाउँमा चाहिँ हाम्रो आय स्रोतको बाटो खोज्दैनौँ, हाम्रो चाहिँ राजस्व केबाट लिन सकिन्छ, कताबाट जान सकिन्छ भन्ने कुरालाई कन्सेप्टलाई अगाडि बढाउन सक्दैन, त्यसले चाहिँ एउटा समस्या चाहिँ क्रिएट गर्छ भन्ने मलाई चाहिँ लाग्छ। मैले एज अ त्यहाँ भोग्दै गर्दा बेलामा, मैले हिँड्दै गर्दा, बुझ्दै गर्दा मैले फिल गरेको कुराहरू हो। हामीले पढेर भन्दा पनि पढेर चाहिँ धेरै कुराहरू चाहिँ सिकिरहेको हुन्छौँ। जो स्थानीय सरकारको प्रमुख छ, उपप्रमुख छ, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो काम भोगेर चाहिँ बढी एक्सपिरियन्स भएको चाहिँ मैले फिल पनि गराएको छु कि म आफै पनि त्यो ठाउँमा छु। सँगसँगै इन्टरप्रेनरसिपको कुराहरू, अब अहिले गभर्मेन्टले जस्तो हरेक अहिले लगभग मलाई लाग्छ काठमाडौँको हरेक पालिकाहरूले आफ्नो भूमि चाहिँ कृषियोग्य भूमि छैन भनेर लेखेर पठायो। हामी वडा वाइज रूपमा स्याम्पलिङ गऱ्यौँ, अघि कृषिको कुरा आइरहेको थियो, सरले भनिराख्नु भएको थियो, स्याम्पलिङ गऱ्यौँ अनि कृषिलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लाग्यौँ। नेपाल अहिले पनि कृषिमा आधारित देश हो, कृषि नै यसको चाहिँ मेन हो भनेर हामी भन्दै गर्छौँ। तर हाम्रै पालिकाले पनि हिजो वर्गीकरणको कुराहरू जाँदै गर्दा बेला चाहिँ हामीसँग कृषियोग्य जमिन छैन भनेर लेखेर पठायो। किन पठायो भने त्यसको एजेन्डाहरू, त्यसको नर्म्सहरू, त्यसको नियमहरू त्यस्तै थियो कि कृषि हुँदै गर्दा 5 वर्ष बेचबिखन गर्न नमिल्ने, अनि त्यसको भ्यालुएसन कम हुने, रेट कम हुने गरिसकेपछि नागरिकले त्यसलाई एक्सेप्ट गर्न सक्दैन। र यो कुरा चाहिँ जस्तो अघि कृषिको मलहरूको कुराहरू आउँदै गर्दा बेलामा चाहिँ मैले किन यसलाई जोडिरहेको छु भने, अनि मैले मन्त्रालयमा सोधेको थिएँ हाम्रो नगरपालिकामा आउने मल किन कम भयो, पठाउने कुरा किन कम भयो भन्दै गर्दा तपाईँहरूको नगरपालिका कृषियोग्य जमिनै छैन भनेपछि त्यो कोटा त आउँदैन नि, त्यो मलको कोटा त आउँदैन नि भन्नुभयो उहाँहरूले। त्यो खालको समस्या छ। स्टिल पनि तारकेश्वर नगरपालिकामा 55% भूभागमा मान्छेहरूले खेती किसानी, तरकारी खेतीहरू, फार्मिङहरू होइन, अनि भैँसी पालन, बाख्रा पालन गरिराख्नु भएको छ। हामी चाहिँ कहाँनिर छौँ भन्ने कुरा चाहिँ हामीलाई नै थाहा छैन। त्यही भएर हामीले बनाएको नीति, हामीले बनाएको ऐनले हामीलाई चाहिँ अप्ठ्यारो कन्डिसन चाहिँ लागेको छ, अप्ठ्यारो अवस्था चाहिँ बनाएकै छ। समस्या छ स्थानीय सरकारहरूलाई। वडा वाइज रूपमा पब्लिक भेला गरिरहेको हुन्छ, सर्वदलीय मिटिङ गरिरहेको हुन्छ, त्यहाँबाट लिएको सुझावको आधारमा नगरपालिकाले ल्यान्डको सेग्रिगेसन के हो भनेर पठाइरहेको हुन्छ, अनि त्यसकै आधारमा आउने अनुदानहरू आउँदैन। अनि हाम्रो कृषकहरू हामीसँग गुनासो गर्न आउनुहुन्छ, किनकि स्थानीय सरकार भनेको सबैले देख्ने, अनुभव गर्ने, छुने सरकार हो भन्छु म चाहिँ। त्यही भएर पनि यहाँनिर समस्या छ। ऐन कार्यविधि हामीले नीति निर्माण कस्तो गरिरहेछौँ, कसरी त्यो हाम्रो संरचना बनिरहेछ, त्यो कुरा चाहिँ थाहा छैन। अब अहिले चाहिँ कति पर्सेन्ट कृषि हुनै पर्ने भनेर चाहिँ यति पर्सेन्ट जङ्गल हुनै पर्ने भन्ने छ। अझै पनि पब्लिकहरूमा के छ भने त्यो जङ्गललाई नै कृषिको रूपमा रूपान्तरण गरेर हाम्रो जमिन चाहिँ कृषियोग्य नभनिदिँदै गर्दा बेलामा चाहिँ हामीलाई बेचबिखन गर्न सजिलो हुन्छ भन्ने कन्सेप्ट छ। त्यसैले ऐन एकतिर छ, कार्यान्वयनको पार्ट अर्कोतिर छ, त्यसले एउटा चाहिँ समस्या पारिरहेछ। एज अ उपप्रमुख भइरहँदा बेलामा धेरै चिजहरूको, धेरै समितिहरूको संयोजक हुँदै गर्दा बेलामा म एउटा दुईवटा समितिको संयोजकको मेरो एक्सपिरियन्सहरू यहाँहरू सामु राख्छु। एज अ उपप्रमुख न्यायिक समितिको संयोजक भएर काम गरिरहँदै गर्दा बेलामा त्यसका चुनौतीहरू एकदमै धेरै छ। हामी 3 तहको सरकार भन्छौँ। अघि सरले अलिअलि अब्जेक्सन उठाउनु कुराहरू राख्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, अलि अब्जेक्ट पनि कुरा गर्नुभयो। त्यसमा म एकदम उहाँको कुरामा एकदम सपोर्टेड छु कि म, किनभने सङ्घ प्रदेश र स्थानीय सरकार भनेको छ, तर स्थानीय सरकारमा केही छैन। कमसेकम स्थानीय सरकारको न्यायिक समितिको कन्सेप्ट के सोचेर बनाइएको हो त्यो त होला नि त, के सोचले बनाएको। एउटा चाहिँ स्थानीय स्तरमा विवाद समाधान हुन्छ, जिल्ला उच्च र सर्वोच्च अदालतमा जाने मुद्दाहरू चाहिँ कम हुन्छ, रिड्युस हुन्छ। कमसेकम स्थानीय सरकारमा जति त्यो मुद्दाको प्रकृति, अघि उहाँले भन्नुभएको थियो, प्रकृति चिनेको हुन्छ, बुझेको हुन्छ, त्यो मुद्दाको विषयमा थाहा हुन्छ, त्यो कुरा चाहिँ जिल्ला उच्च र सर्वोच्चमा थाहा हुँदैन भनेर त एउटा कन्सेप्ट अवधारणा अन्तर्गत त बनाइएको हो। तर त्यो कन्सेप्ट बनाउँदै गर्दा बेलामा हामी जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिहरू पढे लेखेको हुन्छ त, सबै जनप्रतिनिधिहरू कानुन पढेको हुन्छ त? हुँदैन नि। सबै जनप्रतिनिधिले भूगोल बुझेको हुँदैन, कतिपयले, कतिलाई थाहा नै हुँदैन। अघि भन्नुभएको थियो सरले, आउने टिकट लिने जितिरहेको हुन्छ अनि उसले कार्यान्वयनको पार्ट हुँदैन। कहिले कहिले मलाई कहिले अचम्म के लाग्छ भने भन्नुहुन्छ साथीहरूले कहिले कहिले भेट हुँदा कसरी काम गर्नुभएको छ, हामीले त केही गर्नै सकेनौँ भनेर। अनि त्यो संरचना चाहिँ बनाइदिएको छ, अनि एउटा अधिकार पनि दिएको छ न्यायिक समितिलाई, अधिकार दिएको छ, कार्यान्वयनको पार्ट के हो भनेर ठ्याक्क प्रष्ट लेखेको छैन। अनि सँगै उपप्रमुख संयोजक भनेको छ, दुईवटा वडा सदस्य, निर्वाचित वडा सदस्य चाहिँ त्यसको सदस्य भनेको छ।
न त्यहाँ कानुन अधिकृत छ, न कानुनी सल्लाहकारको चाहिँ कार्यविधि स्ट्रङ बनाइदिएको छ। एउटा कानुनी सहजकर्ता प्रदेशले पठाएको थियो, त्यो पनि 2 वर्ष पठाए, सुरुको इयरको 2 वर्ष पठाए, त्यसपछि राखे राख नराखे नराखे, स्थानीय तहले स्यालेरी खुवाउन सक्छ पाल्न सक्छ भनेर राख, नत्र हटाइदियो भनेर पठायो। भनेपछि मेरो पालिकाको कुरा गर्ने हो भने मेरो पालिकामा एकजना कानुनी सल्लाहकार हुनुहुन्छ, त्यो पनि जहिले उहाँलाई प्रोभाइड गरेको पारिश्रमिक जहिले बेरुजु आउँछ। समस्या क्या हाम्रो समस्या। त्यसपछि न कानुन अधिकृत हुनुहुन्छ न कानुनी सहजकर्ता हुनुहुन्छ। अनि एकजना उपप्रमुखले त्यो जनताको नागरिकको समस्याहरू, फेरि मेरो पालिकामा आउने समस्या भनेको कानुनसँग जोडेको जुन सबै 47(2) अन्तर्गतका मुद्दाहरू आउँछ, जुन चाहिँ हामीले निर्णय गर्न मिल्दैन, जुन चाहिँ यति कम्प्लिकेसन छ। अहिले काठमाडौँको काँठ क्षेत्रको, म काँठ साइडको उपप्रमुख पनि, काँठ क्षेत्रको यति जग्गाको भ्यालुएसन छ कि त्यो हिजो हामीले भिड जस्तो भन्ने मानेको ठाउँहरू 18-20 लाख रुपियाँ आना पर्छ भनेपछि सानो सानो विवादहरू न्यायिक समितिमा आउँछ, ओडामा आउँछ, ओडाले सम्बोधन गर्न सक्दैन अनि न्यायिक समितिमा आउँछ। अब त्यो कुराहरूलाई मिलाउनको लागि लगभग लगभग 99.9% जग्गा विवाद, राजकुलो विवाद, सार्वजनिक जग्गाको विवाद आउँछ भनेपछि अनि एकजना पनि कानुनको चाहिँ विद्यार्थी कोही नहुँदै गर्दा, कानुन अधिकृत नहुँदै गर्दा, कानुन सहजकर्ता नहुँदै गर्दा कति कम्प्लिकेसन छ। अनि सबैजनाले काम गर्न सक्छ त सक्दैन नि। त्यही भएर अधिकार संविधानमा लेखिएका छन्, अधिकारहरू दिएका छन्, त्यसलाई कार्यान्वयन गर्ने पार्ट फितलो छ। राख्दै गर्दा बेलामा राख्न मिल्दैन, बेरुजु आउँछ भन्नुहुन्छ हाम्रा प्रमुख प्रशासकीय अधिकृत सरहरू। हामी नगरसभामा निर्णय गर्छौँ, कार्यपालिकामा निर्णय गर्छौँ, होइन म्याम यो त नराखौँ, गर्न सकिँदैन, भोलि समस्या आउँछ, जागिरको कुरा छ भन्नुहुन्छ। त्यस्ता खालका समस्याहरू हरेक स्थानीय तहले चाहिँ फेस गर्दै आएको छ। त्यस्तै अनुगमन समितिको संयोजक छ उपप्रमुख, स्कुलको अनुगमन उपप्रमुखले गर्छ। सबै उपप्रमुख पढे लेखेको हुनुहुन्छ र सबै शैक्षिक सेक्टरमा विज्ञ हुनुहुन्छ र हुनुहुन्न नि। सबैजनालाई त्यो शैक्षिक सेक्टरको विषयमा नोन पनि हुनुहुन्न। जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि, जो जनताले भोट हाल्यो यतिको मान्छेलाई जिताउँदै गर्दा हाम्रो लागि काम गर्छ भन्ने भयो र जनप्रतिनिधि भएपछि उहाँहरूले सबै कुरामा विज्ञता हासिल गरेर आएको चाहिँ कोही हुँदैन। त्यो सँगसँगै अनुगमन समिति, योजना अनुगमनहरूको अनुगमन समितिको संयोजक, त्यो योजना हेर्न जाँदै गर्दा कहिले कहिले लाग्छ कसरी गर्छन् होला साथीहरूले भन्ने पनि लाग्छ। त्यहाँनिर इस्टिमेट एकतिर हुन्छ, भुक्तानीको बिल अर्कोतिर बनिरहेको हुन्छ, काम एकतिर भएको हुन्छ। हाम्रो जस्तो पालिकामा त पुरानो सामान हालेर नयाँको भुक्तानीको बिल बनाएर पठाउँछ भने दूरदराज गाउँ अन्ततिरको पालिकाहरूमा कस्तो होला जस्तो लाग्छ। मेरै विषयमा कुरा गर्नु, मैले लामो समय इन्जिनियरिङ सेक्टरमा काम गरेँ, लगभग मेरो 10 वर्षको अनुभव पनि थियो, तर पनि त मलाई कति कुराहरू थाहा हुँदैन, आइडिया हुँदैन, नोन हुँदैन। अनि त्यही कुरा त्यो पब्लिकलाई चाहिँ त बुझ्दैन, अनि अख्तियार जान्छ, राष्ट्रिय सतर्कता केन्द्र जान्छ, कता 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 पुग्छ, अनि त्यो जनप्रतिनिधिले बेफुमा त्यो चाहिँ धाइरहन्छ, मुद्दा अदालत धाइरहेको हुन्छ। त्यस्ता खालका समस्या हामी जनप्रतिनिधिहरूको छ। स्थानीय तहको संरचना, स्थानीय सरकारको संरचना भनिसके पछाडि त त्यही अनुसारको कानुनको कुराहरूलाई मजबुत हुने गरेर अगाडि बढाइदिएको भए अझै पनि बेस्ट अफ the best हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो बुझाइ छ। काम गर्न एकदमै चुनौती छ। हामी चुनौती सँगसँगै त्यसलाई चुनौतीलाई नै अवसर हो भनेर काम गरिरहेको हुन्छौँ, तर एकदमै जोखिम छ। कतिपय कुराहरूमा हामीले काम गरेको कुराहरूमा रिस्क फ्याक्टर त्यतिकै छ। अब हाम्रै पालिका तारकेश्वर नगरपालिकाको कुरा गर्ने हो भने त अहिले म सार्वजनिक जग्गा संरक्षण समितिको संयोजक उपप्रमुख भनेर समिति गठन गरेको लगभग लगभग 5-6 महिना जति भयो। यति धेरै सार्वजनिक जग्गाहरू मिचिएका छन्, यति धेरै सार्वजनिक जग्गाहरूमा हुने खाने वर्गले, नहुने खाने वर्ग होइन कि जो समाजमा रेपुटेड छ, जो समाजमा प्रतिष्ठित छ, जसको त्यो समाजमा 70-80 रोपनी जग्गा जमिन छ, अनि उहाँहरूले चाहिँ भाडा लगाएर अनि उठाएर खाइरहनु भएको छ। त्यस्तो ठाउँमा हामीले नोटिस निकाल्यौँ, अनि त्यसपछि त्यो भत्काउनुहोस् भनेर काउन्सिलिङ गऱ्यो भने धम्की आउँछ। विभिन्न हामी कुनै न कुनै पार्टीसँग एफिलिएटेड भएकै हुन्छौँ। चुनाव लड्दा त एउटा न एउटा पार्टीको झन्डा बोकेर चिन्ह लिएर चुनाव लडेको मान्छे हामीहरू, अनि पार्टीको लिडरहरूलाई भन्नुहुन्छ, अनि एकदमै धेरै चुनौती छ। तथापि पनि काम गर्नलाई पछाडि हामी हट्दैनौँ, किनभने हामी जनताको जनप्रतिनिधि हो भन्ने कुरा हामीले बुझेका छौँ। अब अर्को कुरा चाहिँ अचम्म लाग्छ कहिले कहिले, म दुई तिनजना न्यायाधीशहरूसँग पनि कुराकानी गरेँ, यो कस्तो संरचना हो हाम्रो भनेर कुराकानी गरेको थिएँ मैले। पर्ती जग्गामा चाहिँ घर बनाएछ, भाडा खाइरहेछ, होल पब्लिकले यो पर्ती हो सार्वजनिक भनेको छ, नापीको ढड्डामा पनि छ, मालपोतको ढड्डामा पनि छ, त्यो व्यक्तिले गएर स्टे अर्डर लिएर आउँछ कि यो चाहिँ भत्काउन मिल्दैन भनेर, अनि हाम्रो अदालतले हामीलाई स्टे अर्डर जारी गर्नुहुन्छ। अनि यो कानुन कहाँ छ भन्छु क्या म, कहाँबाट कानुनी राज्य, कहाँबाट सुशासन, कहाँबाट त्यो यो भ्रष्टाचार हुँदैन भनेर भन्ने, कहाँबाट नीतिगत रूपमा हामी छौँ भन्ने, यो अलिअलि कता कता एकदमै यो काम गर्ने कुरामा त धेरै कुराहरू चाहिँ कन्फ्लिक्ट छ। त्यो मैले अस्ति दुई चारजना माननीयज्यूहरूलाई पनि भनेको थिएँ, तपाईँले त्यो जग्गा कि चाहिँ पर्ती होइन भनेर लेखेर मलाई पठाइदिनु पर्यो, कि भने चाहिँ भनिदिनु पर्यो, कि भने चाहिँ त्यो पर्ती हो भनेर लेखेर पठाइदिनु पर्यो भनेर मैले भनेर थिएँ। काम गर्ने कुरामा एकदम धेरै कन्फ्लिक्ट छ, एकदमै धेरै चुनौती छ, च्यालेन्ज छ। अब इन्टरप्रेनरसिप डेभलपमेन्टको कुरामा हामी एक त म आफै पनि महिला, त्यसमा पनि महिलाहरूलाई रोजीरोटीसँग जोड्नुपर्छ, आर्थिक स्ट्याटसको पार्टमा अगाडि बढाउनुपर्छ भनेर हामी लागेकै हुन्छ, लागि पनि रहेको हुन्छौँ। तर कति धेरै ट्रेनिङहरू, कार्यक्रमहरू लिएर आएर हुन्छौँ, गराइरहेको हुन्छौँ, तर उहाँहरू काम गरिदिनुहुन्न। अनि त्यसको अपजस पनि हामी जनप्रतिनिधिहरूले भोगिरहेको हुन्छौँ। मेरो पालिकामा चाहिँ मैले बल्ल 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 लगभग 60वटा जति चाहिँ वर्किङ बेसमा अर्थात् आफैले केही खोलेर बस्न सक्ने, व्यवसाय गर्न सक्ने 60 जनालाई चाहिँ बनाएको छु। लगभग लगभग त्यसले पनि मलाई अलिकति आनन्द चाहिँ मिल्छ, हामी जनप्रतिनिधिहरूलाई त्यो कुराहरूले आनन्द चाहिँ मिलिरहेको छ भन्ने फिल गरिरहेको छु। धेरै इन्टरप्रेनरसिपको कुराहरूमा जोडिरहेको हुन्छौँ। महिलाहरू चाहिँ कमसेकम एउटा आफूले जानेको सिपलाई रोजगारीलाई चाहिँ आर्थिक रूपमा क्यापेबल पार्टमा जानुपर्छ भनेर हामी अगाडि बढिरहेको हुन्छौँ। तर कता कता मिलिरहेको हुँदैन, संरचना पनि त्यस्तै त्यस्तै छ, विकास निर्माणको कामहरू पनि कति कति मिलिरहेको हुँदैन। योजनाको कुराहरू त एकदमै धेरै मैले धेरैचोटि क्वेसन उठाएँ, सङ्घमा पनि उठाएँ, प्रदेशमा पनि उठाएँ, माननीयज्यूहरू मुख्यमन्त्रीसम्म पनि कुरा उठाएँ। हामीले निर्माण गर्ने योजना हामी चाहिँ अप टु डाउन आउँछौँ के, तर डाउन टु अप हुनुपर्छ भनेर भनिरहेको हुन्छु मैले। स्थानीय तहले योजना बनाइसकेपछि, योजना लन्च गरिसकेपछि त्यस पछाडि प्रदेशले बनाउनुपर्छ, अनि प्रदेशले बनाएपछि सङ्घले बनाउनुपर्छ भन्छु म चाहिँ। तर यहाँ सङ्घ, प्रदेश र स्थानीय सरकार छ। हामीले बनाएको योजनाहरू म्याक्सिमम् डुप्लिकेट भइरहेको हुन्छ। त्यही ठाउँमा स्थानीय सरकारको योजना हुन्छ, त्यही ठाउँमा प्रदेश सरकारको योजना हुन्छ, त्यही ठाउँमा सङ्घको योजना हुन्छ। अनि स्थानीय सरकारको उपप्रमुख भइरहँदै गर्दा अनुगमन जाँदै गर्दा बेलामा प्रदेश र सङ्घको योजना परेको ठाउँमा हामीलाई टेर्दै टेर्दैन, न त्यो प्राविधिकले टेर्छ, न त्यो काम गर्नेले टेर्छ, न त्यो ठेकेदारले टेर्छ। अनि सिधै उहाँहरूले के भन्छ, हाम्रो माथि नै कुरा भइसकेको हुन्छ, तपाईँहरू किन चाहियो, तपाईँले नहेरे पनि केही फरक पर्दैन, तपाईँहरूलाई चाहिँदैन, हाम्रो यसै भुक्तानी भइहाल्छ। त्यो सिस्टम कहिलेसम्म हुने होइन? बजेट त त्यो जनताकै करले, जनताकै ट्याक्स हो नि, चाहे स्थानीय तह स्थानीय सरकारले इम्प्लिमेन्ट गरेको होस्, चाहे प्रदेशले इम्प्लिमेन्ट गरेको होस्, प्रोभाइड गरेको होस्, चाहे सङ्घले प्रोभाइड गरेको होस्, त्यो कुराहरू नहुँदासम्म हामी सुशासनको कुरालाई लिएर अगाडि बढ्न सक्दैनौँ। यस्तो कुरा गर्ने एक दिनभरि भनेर सकिँदैन स्थानीय तहको कुरा गर्ने हो भने। म काठमाडौँकै एउटा नगरपालिकाको उपप्रमुखको त यति धेरै समस्याहरू छ भने गाउँपालिका सँगसँगै यो 753वटा पालिकामा यदा कदा हुन्छ नि कुना काप्चामा रहेका गाउँपालिका नगरपालिकाको उपप्रमुख उपाध्यक्षको प्रब्लम कति होला। त्यही भएर धेरै समस्याहरू छ, नभएको होइन। समस्याको बावजुद पनि हामीले हाम्रो एउटै मोटो के हो भने, हाम्रो एउटै उद्देश्य के हो भने स्थानीय तहमा हाम्रो नागरिकलाई हामीले सेवा कसरी दिने, छिटो छरितो उहाँहरूलाई सेवा सुविधा कसरी दिने, पारदर्शी हिसाबले कसरी सेवाहरू प्रोभाइड गर्ने, उहाँहरूले सुशासनको अनुभूति गर्न पाउने कि नपाउने, सुशासनको अनुभूति दिलाउन हामीले सक्ने कि नसक्ने, हामी जनप्रतिनिधिहरू नागरिकमुखी हुने कि नहुने भन्ने कुरामा चाहिँ हाम्रो नगरपालिका चाहिँ लागेको छ भन्ने चाहिँ कुराहरू यहाँहरूलाई राखेँ। र यहाँहरूको केही क्वेरिज, केही जिज्ञासा छ भने फेरि त्यो कुरालाई सम्बोधन गर्ने नै छु।
उपमेयर साहब आफै त्यो क्षेत्रमा लागेर भिजेर काम गरिरहनु भएको छ।
उहाँले आफूलाई व्यक्त गरिरहनु भएको छ, उहाँको खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, बुद्धि विवेक सबै लगाइरहनु भएको छ। उहाँको विषयमा के भन्नु पर्यो र? अब सोमजी आफै एक्सपर्ट हो, विद्वान, राष्ट्रले रेकग्नाइज गरेको विद्वान। त्यसैले विश्लेषकको दृष्टिकोणले उद्घोषकजीले जसरी भन्नुभएको छ, म त्यतातिर अहिले जान्न। म एउटा दुईटा कुरा के भन्न चाहन्छु भने मैले देखेको कुरा, स्थानीय सरकारहरू कस्तो हुनुपर्छ भनेर हाम्रो भिजन हुन्छ नि त, हाम्रो मानसपटलमा कस्तो कुरो आउँदो रहेछ त भनेर भन्दाखेरि स्थानीय सरकार चाहिँ अब थुप्रै कुरा छन् स्थानीय सरकारको विषयमा बोल्ने, तर म आज दुईटा कुरा मात्रै गर्छु, छोटो दुईटा कुरा गर्छु। त्यो के हो भने तपाईहरुले स्ट्रिट भेन्डरलाई किन लखेटेको, पहिलो प्रश्न मेरो त्यही हो। स्ट्रिट भेन्डर यो जो बजारमा सामान बेच्छन् र त्यो बजारको खाली ठाउँमा अथवा मान्छे भएको भिडभाडमा गएर कसैले पोकामा सामान बेच्लान्, कसैले ठेलागाडामा बेच्लान्, कसैले साइकलमा बेचिराखेका हुन्छन्। दिनभरि बेचेर पाएको 200-400 आएको नाफाले उसले परिवार चलाउनुपर्छ, उसका छोराछोरीको उच्च शिक्षाको सपना पुरा गर्नुपर्छ, उसका बाआमाको औषधि उपचार खर्च त्यहाँबाट निकाल्नुपर्छ र आफ्नो जिन्दगी त्यही ठेलाले ठेलिरहेको हुन्छ, आफ्नो जिन्दगी त्यही साइकलमा घिस्रिरहेको हुन्छ। त्यस्ता मान्छेको व्यापारलाई म छक्क पर्छु। नगर प्रहरीहरूले साइकल लडाइदिन्छन्, त्यसका फलफुलहरू छत्ताछुल्ल पारिदिन्छन् अनि त्यसलाई ताली पिटाउँछन् मान्छे अचम्मले। म देख्छु ठेला गाडामा तरकारी फ्याँकिदिइराखेका हुन्छ नगर प्रहरीले, अनि ठिक गरिस् भनेर भन्ने भिड पनि त्यहाँ तयार गरेका हुन्छ। खोइ कस्तो भिड हो यो, मलाई अचम्म लाग्छ किन त्यसो गरेको। मानव जिउने अधिकार त तपाईँले दिया होइन नि, मेयर उपमेयरले दिया होइन, नगरपालिकाले दिया होइन, यो भगवानको गडको गिफ्ट हो। मान्छेलाई बाँच्ने अधिकार हुन्छ, गरेर खाने अधिकार हुन्छ। हामी एकातर्फ राजनीति नै राजनीति भयो भनेर भन्ने, अर्कोतर्फ ए बाबा म गरेर खान्छु, सडकको एउटा कुनामा बस्छु, मेरो केही छैन, 4 जना 5 जनाको परिवार छ, म अलिकति साग बेचेर खान्छु नि त भन्दाखेरि साग बेच्न पाउँदैन, डोको फालिदिन्छ पुलिसले आएर। कसको पुलिसले? त्यही जनताकोले पे गरेको ट्याक्स खाएको मान्छेले त्यही जनताको डोको भकुन्डो खेल्छ, त्यही जनताको साइकल लडाइदिन्छ, त्यसले किनेर ल्याएको फलफुल छताछुल्ल पारिदिन्छ, त्यसको ठेला ऊ पर पुर्याइदिन्छ। कसको निम्ति त्यो? कारवालालाई अप्ठ्यारो पर्यो। मलाई लाग्दैन कुनै पनि कार भएको मान्छेले यो ठेलाले मलाई अप्ठ्यारो पार्यो, यो हिँड्ने मान्छेले यो साइकलवालाले मलाई अप्ठ्यारो पार्यो जस्तो मलाई एकजना कारवाला यदि चरित्रवाला रहेछ भने भनेको मलाई थाहा छैन। कसले भन्छ त्यो? त्यस्तै अर्कोले भन्ने हो। खोइ तपाईँले किन हेर्नु भएन त्यो? तपाईँले किन व्यापार गर्न दिनुहुन्न मान्छेलाई? के काठमाडौँमा मात्रै गरिब छन्? संसारका अरू सिटीमा गरिब बस्दैनन्? संसारका अरू सिटीमा मेयर छैनन्? टोकियोले के गर्छ हेर्नुहोस्, एकचोटि हेर्नुहोस् कसरी म्यानेज गर्छ। झुपडपट्टीहरूलाई भारतका विभिन्न मुम्बईले कसरी गरिराखेका छ, दिल्ली मेट्रोले कसरी गरिराखेका छ, अथवा विभिन्न देशका मेट्रो सिटी इन्डोनेसियाले के गरिरहेको छ हेर्नुहोस् एकचोटि। गरिब जहाँसुकै हुन्छन्, धनी पनि हुन्छन्, मध्यम वर्गका मान्छे पनि हुन्छन्, तर सहर भनेको सबैको हो। धनीको पनि हो, गरिबको पनि हो, पढेकाको पनि हो, नपढेका पनि हो, झुप्रेको पनि हो, महलवालाको पनि हो। त्यो महलले महलको तारिफ गर्न सक्दैन यदि झुप्रे नहुने हो भने। धनीले धनको घमण्ड गर्न सक्दैन यदि उस त्यहाँसँगै गरिब नहुने हो भने, झुप्रे नहुने हो भने। समाजमा त दुइटै वर्ग चाहियो नि त, गरिब पनि हुन्छ, धनी पनि हुन्छ, त्यो त आफ्नो क्षमताले गर्ने हो, तर बाँच्ने अधिकार सबैलाई हुन्छ। तर जब मेयर साहबहरू मेयर उपमेयर हुनुहुन्छ त्यसपछि खोइ किन हो भुइँ छोडेको, किन हो अत्तालिएको, के को निम्ति हो उब्रेको, म छक्क पर्छु। र मान्छेहरू प्लास्टिकका टहरामा डोजर लिएर पठाउँछन् अनि भन्छन्, गर्व गर्छन्, म त बहादुर मेयर हुँ। साइकल हिँडाइरहेको एउटा गरिब जो साइकलमा घिसारिरहेको छ 10 किलो एउटा स्याउ, त्यो पोखिदिन्छ र भन्छ म त मेयर हुँ, उपमेयर हुँ, नगरको प्रहरी हुँ, भोट पनि चुनाव पनि जित्छ र उसले सोसल मिडियामा तारिफ पाउँछ। म आग्रह गर्न चाहन्छु त्यो क्षणिक हो, त्यतातिर नजानुहोस् तपाईँ, पाप लाग्छ। त्यसैले मैले कहिले कहिले यसो भन्दाखेरि मलाई भन्ने गर्छन्, त्यसो भए न्यु रोडमा पसल थाप्न जाऊ, त्यसैले सिंहदरबार अगाडि पसल राख। कुन चाहिँ मान्छेले आजसम्म न्यु रोड मेन रोडमा गएर गाडी डिस्टर्ब गरेर पसल थापेको छ? कसले सिंहदरबारको अगाडि गएर पसल थापेको छ? यस्ता घाँसहरू, यस्ता घाँस खाने बुद्धि भएका मानिसहरू यो देशमा छन्, जसले हुँदै नभएको कुरो एक्जाम्पल दिएर, इरेलिभेन्ट कुरो गरेर मान्छेको ध्यान भड्काउने र बाँच्ने अधिकार खोज्ने काम गरिरहेका छन्। म यसमा मेयर साहबको ध्यान, डिपुटी मेयर साहबहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यो गलत गर्दै हुनुहुन्छ तपाईँहरू, 101% गलत। तपाईँ पदमा हुन्जेल पनि तपाईँको कर्मले तपाईँलाई टोकिरहन्छ, पदबाट बाहिर निस्केपछि नि तपाईँलाई त्यसले ठुङ्गिरहन्छ र झस्काइरहन्छ। तपाईँ यो कर्म बन्द गर्नुहोस्। मैले यसो भन्दाखेरि म आग्रह गर्न चाहन्छु साथीहरू, म्यानेज गर्नुहोस्, स्ट्रिट भेन्डरलाई म्यानेज गर्नुहोस्, स्ट्रिट बिजनेसलाई म्यानेज गर्नुहोस्, त्यसलाई इन्करेज गर्नुहोस्। गरिबलाई पनि बाँच्ने अधिकार हुन्छ। यो धनीको मात्रै सहर होइन, कारवालाको मात्रै सहर होइन, बिल्डिङ महल भएका मात्रैको सहर होइन, सबैको सहर हो। सबैले रेस्पेक्टका साथ आफ्नो जिन्दगी बाँच्न पाउने हक नेपालको संविधानले दिएको छ। तपाईँहरू किन खोज्नुहुन्छ? तपाईँ को हो मान्छेको जिन्दगी खोज्ने? म अस्ति न्यु रोडमा प्रथम साउने सोमबारमा बेलपत्ता किन्नलाई मेरो श्रीमती र म गयौँ। एकछिन नगरपालिकाका डन्ठाधारी प्रहरी बहिनीहरू आउनुभयो र ए आमा हटाउ यहाँबाट भनेर भन्नुभयो। हामी किन्दै थियौँ, हामीले केही पनि भनेनौँ उहाँलाई। अनि एकछिनपछि एकजना त्यो नगर प्रहरी बहिनीले सोध्नुभयो, यो के को निम्ति हो आमा भनेर। उनले भनिन्, भोलि भगवान्लाई चढाइन्छ, यो सोमबार हो भोलि, त्यही भएर। अनि त्यसो भए मलाई पनि दिनुहोस् न भन्दा उहाँले खुसी भएर त्यो डोको बोकेकी महिलाले उठेर यति त्यसै दिन उनलाई, हामीलाई चाहिँ 50 रुपियाँमा 3-4वटा यति, उनलाई त्यसै दिन। तर ती बहिनीको अलिकति इज्जत, अलिकति केही मन रहेछ, उहाँले भन्नुभयो मलाई त्यसै चाहिँ चाहिँदैन, तर डोको चाहिँ लिएर हिँडिहाल्नुहोस् भनेर भन्नुभयो। यो डर तपाईँ जनतालाई, नागरिकलाई भयमा राखेर शासन गर्न पाउनुहुन्छ? पोलिटिक्स तपाईँहरूले मात्रै बुझ्या हो, अरू कसैले बुझ्या छैन। नागरिकलाई त्रासमा राखेर, भयमा राखेर शासन गर्न पाइन्छ? त्यसैले स्थानीय सरकार सरकार नै हो, त्यो कुनै तह होइन। हामी कहाँ तिनवटा सरकारको कल्पना गरेका छ, ठिक छ, तर सरकार जनताको नोकर हो, त्यो शासक होइन। त्यसले सर्भ गर्ने हो, सर्भेन्ट हो त्यो, त्यसले सर्भ गर्ने हो, नागरिकलाई पेल्ने होइन। यो कुरो मेयर साहब, डिपुटी मेयर साहब, नगरपालिकाका पुलिसहरू, वडाध्यक्षहरूले यो कुरो बुझिदिए राम्रो हुन्थ्यो। दोस्रो नम्बर कुरो, मलाई आज दुईटा कुरा भन्छु भनेको छु, अर्को कुरो म भन्छु। तपाईँहरूसँग असाध्यै धेरै पैसा छ, काठमाडौँ महानगरपालिकामा त पैसै पैसा छ, 24-25 अर्ब त क्यास डिपोजिट छ काठमाडौँ महानगरपालिकाको ब्याङ्कमा। के तपाईँ जनतासँग पैसा लिएर ब्याङ्कमा राखेर अनि तलब भत्ता खाने हो? त्यसको निम्ति पैसा डिपोजिट गरेको? त्यो पैसा जनताको हो। त्यो अलिकति बजेट कमसेकम 24 अर्बमा 10% गरिबको लागि छुट्याउनुहोस् र क्रेडिट फेसिलिटी दिनुहोस्, झुप्रेहरूलाई दिनुहोस्। त्यो 10% छुट्याउनुहोस्। 10% छुट्याउँदाखेरि झन्डै 3 अर्ब जति छुट्टिन्छ। त्यसले काठमाडौँ महानगरपालिकाभित्र, अब तारकेश्वरतिर कति छ त्यो त मलाई बजेटको जानकारी भएन, तर काठमाडौँ महानगरपालिकाको कुरो गर्दाखेरि यहाँ 24-25 अर्ब रुपियाँ ब्याङ्कमा डिपोजिट छ, 10% मात्रै गरिबको निम्ति छुट्याउँदाखेरि पनि लगभग 3 अर्ब छुट्टिन्छ। हो, त्यो 3 अर्ब माइक्रो फाइनेन्सिङ गरिदिनुहोस्। त्यो माइक्रो फाइनेन्सिङ भने के हो? मोडलहरू मैले दुई चारवटा देशका मोडलहरू हेरेको छु। जस्तै फिलिपिन्स र इन्डोनेसियामा चाहिँ रिभल्भिङ लोन फन्ड भन्दो रहेछ। उनीहरूले एउटा 10% जति कोष, आफ्नो कोष रिभल्भिङ फन्डमा राख्ने अनि एउटा गरिबलाई बिलो the poverty लाइनकोलाई के गर्न हो? व्यवसाय गर्न, कुखुरा पाल्न, सुँगुर पाल्न, बङ्गुर पाल्न, गाई पाल्न, के पाल्न दिने? 2 लाख, 4 लाख, 10 लाख, 20 लाख कति सक्छ आफ्नो कोषले दिने। उसले पैसा ल्याएपछि अर्कोलाई दिने, रिभल्भ हुँदो रहेछ त्यो। त्यो पैसा त्यसै पाइन्छ, एक पैसा ब्याज लिँदो रहन्छ इन्डोनेसिया र फिलिपिन्समा। हामीलाई गरिबी हटाउने च्यालेन्ज हो नि त। हाम्रो शत्रु तपाईँ हामी होइन। काङ्ग्रेसले कम्युनिस्टलाई देख्या होला, कम्युनिस्टले काङ्ग्रेसलाई देख्या होला, वा रासोपालाई देख्या होला। यहाँ कोही कोही शत्रु होइन। शत्रु त हाम्रो गरिबी हो, हाम्रो अभाव हो, हाम्रो इलिट्रेसी हो, हाम्रो अहम हो, हाम्रो घमण्ड हो नि त हाम्रो शत्रु त हो। त्यो हटाउनको लागि, तपाईँले गरिबी हटाउनको लागि फिलिपिन्स र इन्डोनेसियाको एउटा मैले हेरेको, त्यसले रिभल्भिङ लोन फन्ड भन्दा रहेछन्, सबै नगरपालिकाले चलाएका छन्, त्यहाँ चलाउनै पर्छ। बेसिक इन्कम भन्छन् त्यो देशमा, बेसिक इन्कम हरेक नागरिकको हुनुपर्छ। जस्तै हाम्रो बेसिक इन्कम 18,000 छ अहिले, 18,000 प्रत्येक नागरिकले कमाउनु पर्छ र 18,000मा उसले कति पर्सेन्ट ट्याक्स तिर्छ, 0.5 तिर्ने हो कि 1 तिर्ने हो कि, उसले ट्याक्स तिर्छ र प्रमाणित गर्छ मैले कमाएको 18,000 छ है भनेर उसले प्रमाणित पनि गर्छ। हो, यो कुरो फिलिपिन्स र इन्डोनेसियाबाट सिक्नुहोस् साथी हो। र अर्को मैले साउथ कोरिया र जापानको हेर्ने मौका पाएँ। त्यसमा उनीहरूले के गर्दा रहेछन् भने क्रेडिट ग्यारेन्टी फन्ड भनेर छुट्याउँदा रहेछन्। उनीहरूले लगानी नगर्ने, दक्षिण कोरियालीहरू चाहिँ लगानी नगर्ने, तर 30% सम्म ब्याङ्कको जुन फाइनान्स ब्याङ्कले गर्छ त्यो 30% लोन चाहिँ उसले ग्यारेन्टी गरिदिँदो रहेछ, नगरपालिकाले ग्यारेन्टी गरिदिँदो रहेछ। त्यसो गर्दाखेरि के भयो, झुप्रेले पनि त लोन पायो नि त ब्याङ्कबाट, किनकि ग्यारेन्टर त कोलेटर त नगरपालिका बस्ने भयो, मेरो जिम्मा भयो मेरो नागरिकको भनेर उसले जिम्मा लिने भयो नि त, होइन र? हो, त्यसो गर्दा के भयो भन्दा ती झुप्रेहरूले पनि ब्याङ्कको लोन, ब्याङ्कको एक्सिस हुने भयो, लोन पाउने भयो। तपाईँले अर्को ब्राजिलमा अर्को एउटा कन्सेप्ट रहेछ, माइक्रो लोन मोडल भन्दा रहेछन्। त्यो माइक्रो लोन मोडलमा चाहिँ के गर्, नगरपालिकाले सोझै फन्डिङ गरिदिँदो रहेछ गरिबहरूलाई, जसको बेसिक इन्कम कम छ, जसको बिलो the poverty line छ, जसको बेसिक इन्कम छैन, सरकारले तोकेको इन्कम नपुग्ने जति सबैलाई उनीहरूले माइक्रो लोन मोडल भन्दा रहेछन्। त्यो माइक्रो लोन प्रोभाइड गर्दा रहेछन्। त्यो माइक्रो लोनले उसलाई स्किल डेभलपमेन्टमा सपोर्ट गर्छ, त्यसले मार्केट सर्च गर्न सपोर्ट गर्छ, त्यसले ब्रान्डिङ गर्न सपोर्ट गर्दो रहेछ, मार्केटिङमा सपोर्ट गर्दो रहेछ, एडभर्टाइजिङमा सपोर्ट गर्दो रहेछ, सारा कुरोमा त्यसले सपोर्ट गर्दो रहेछ र गरिबले पनि आफूलाई इन्हान्स गर्ने अवसर पाउँदो रहेछ। त्यसैले मैले आज दुईटा कुरा मात्र के राखेँ भने नगरपालिकाका साथीहरूलाई तपाईँहरूको माध्यमबाट, सञ्चार जगतका माध्यमबाट देशभरि पुग्ने भएको हुनाले दुईटा कुरा, एउटा जनतालाई जनता जस्तै व्यवहार गर्नुहोस्, रेस्पेक्ट the people, पिपुललाई रेस्पेक्ट गर्नुपर्छ भाइ। त्योभन्दा अर्को कुनै हेप्ने थिच्ने अहम ल्याउने कुरा गर्नुभयो भने त्यसले एउटा समस्या क्रिएट गर्दो रहेछ, त्यतातिर नजाउँ। र अर्को कुरो भनेको क्रेडिट ग्यारेन्टी माइक्रो फाइनान्सिङ गर्ने एउटा मोडल तपाईँहरूले सुरु गर्नुभयो भने गाउँ स्तरबाट गरिबी हट्छ, गाउँमै मान्छे बस्न थाल्छन्। अन्यथा यो सहरमा माइग्रेट कसलाई रहर छ र? यो धुलो धुवाँ अपमान हिंताबोधमा मान्छे किन यताबाट लखेटो उता जान्छ, उसले उता लखेट्छ, उसले डेरा पाउँदैन, त्यस्तै महँगो छ काठमाडौँमा। यो डिग्निटी, यो रेस्पेक्टलाई लुज मान्छेले किन गर्छ र? आफ्नै गाउँमा बस्छ नि। त्यसैले यो कुरोमा नगरपालिकाहरूले ध्यान दिए भने मेरो विचारमा हाम्रा नगरपालिकाहरू साँच्चीकै स्थानीय सरकार बन्न सक्छन् र जनताको हितको सरकार, जनताको दैलोको सरकार बन्न सक्छ।